लाइदेऊ लाइदेऊ माया लाइदेऊ,
ए सङ्गीता,
जुग जुग बित्ने माया लाइदेऊ।
ए सङ्गीता।
खै तपाईँहरू पनि गाउनु न। जुग जुग बित्ने माया लाइदेऊ। गालीको त कुरै नगर्नु न, अब प्रेस रिलिजदेखि नै सबैभन्दा बढी गाली खाइरहेको म नै हो होइन। त्यो तपाईँ ल सोच्नुहोस् को हुनुहुन्छ होला?
मलाई लाग्छ हजुर नै होला सायद।
मलाई त सम्बन्धित छ।
समुचित समुचित सर।
हजुर नै हुनुहुन्छ सर।
हजुर
पारिश्रमिक प्रतिभा जेठो कान्छो हुँदैन, पारिश्रमिक पारिश्रमिक हुन्छ।
हजुर,
हामी अलिक सिरियस छौँ है सर।
तिनजनै स्ट्रिक्ट जज हो।
हामी त्यस्तो जोक गर्ने भन्दा पनि हामी चाहिँ छैन, हामी बरु गीत सित गाउँछौँ।
जोक मतलब अलिकति रमाइलो, केही फन एलिमेन्ट।
मक्सिर 23मा हेरेर अनि भन्नु होला कि यस्तो यस्तो प्रतिभा आएको छ नेपाल आइडलमा, तपाईँहरू सरप्राइज हुनुहुन्छ। Yes yes okay.
Yes sir. का रूपमा चाहिँ हामी उहाँसँग फिल्ममा चाहिँ हामीले गीत गाउने मौका पाएका थियौँ।
कुन फिल्म थियो त्यो?
फिल्म सायद भगवान थियो र गीत चाहिँ खाली खाली पेट छ, खाली खाली हात छ, ना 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 ना।
हजुर
अनि मैले जिन्दगीमा प्रथमचोटि जुन चाहिँ केही पारिश्रमिक पाएको थिएँ त्यो पनि मैले सम्भुजित सरकै हातबाट पाएकी हुँ।
हजुर, त्यो भन्न मिल्छ कति पाउनु भएको थियो?
किनभने तर जे
लाइफकै फर्स्ट पेमेन्ट हुन्छ नि, कति दिनुभएको रहेछ सम्भुजित सरले त्यो बेला?
त्यस बखतको भन्नु नो प्रब्लम, त्यस बखतको
हजुर, त्यो बेलाको पारिश्रमिक।
मैले बिर्सिसकेँ जस्तो लाग्छ।
भने सम्झना लायक पारिश्रमिक थिएन।
होइन, म त धेरै सानो थिएँ नि त, अनि हामीले त्यही दिनै गएर बाहिर पुरै के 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 किनेर आइसकेको थियौँ के हुन्छ नि।
हजुर, त्यही सानो हुँदा झन् याद हुन्छ नि त।
एउटा कुरा भन्नु है, यो भाइको एउटा क्वेसन आयो कि सुन्नुहोस्, त्यसलाई म क्रस गर्छु।
ला
हजुर
पारिश्रमिक प्रतिभा जेठो कान्छो हुँदैन, पारिश्रमिक पारिश्रमिक हुन्छ।
हजुर
सायद जनता हुनुभयो ताली बजाउनु हुन्थ्यो, तपाईँ बजाउनु
हजुर,
हामी पनि जनता हो।
ल बजाउनु सब, किनभने हर चिज प्रतिभा जेठो कान्छो हुँदैन, पारिश्रमिक जेठो कान्छो हुँदैन।
तर पनि
तर कस्तो हुन्छ भने पारिश्रमिक त्यस बखतको पारिश्रमिक यस्तो थियो कि हामी रेडियो नेपालमा 20 रुपियाँ लिन्थ्यौँ, 20 रुपियाँमा हामी चाहिँ सङ्गीत गरेर हिँड्थ्यौँ। सायद सुवानी त्यो बेला त्यो 20को 54 25औँ गुणा माथि आएको छ।
मलाई याद भएसम्म 200 रुपियाँ हो जहाँसम्म मलाई याद छ।
20को भनेपछि अलमोस्ट 2000। हजुर
हेर
तर पछि चाहिँ हामीले कतिवटा चान्स पायौँ के हुन्छ नि चाइल्ड आर्टिस्टहरू गीत गाउन, अनि कतिजनाले चाहिँ हामीलाई पैसै नदिनु हुने हुन्छ नि। अनि मैले चाहिँ हामीलाई मम्मीले आज चाहिँ गीत गाउनुपर्छ है भन्दाखेरि सम्भुजित सरको गीत छ भने चाहिँ म पहिल्यै एकदमै खुसी हुने कि हुन्छ आज चाहिँ पैसा पाउने। अनि कतिजनाले चाहिँ पैसै नदिने होइन। अनि त्यसपछि उहाँहरूले बनाउनु भने चाहिँ नाइ म त जाँदिनँ।
अब any question, other question please.
हजुर हजुर
यो कसरी थाहा पाउनुभयो कि तपाईँले जस्तो कुन्ती मोक्तानको छोरी, शिलाबहादुर मोक्तानको छोरी भनेर उहाँलाई अफर गर्नुभएको थियो कि तपाईँले केही देख्नु भएको थियो त्यो उहाँहरूसँग सङ्गत गरिराख्दाखेरि?
अब यसो भने अब शिलाबहादुरजी त अब हामीसँगै एउटा नेपालको सङ्गीत क्षेत्रको एउटा अत्यन्तै ज्ञानी कुशल सङ्गीतकारमा पर्नुहुन्छ र उहाँ पनि अत्यन्तै सङ्गीत क्षेत्रमा आफ्नो डिकेटहरू बिताउनु भएको व्यक्तित्वमा हुनुहुन्छ।
हजुर। भन्नु न है।
कुन्ती डेफिनेटली आवाजको हामीले एउटै स्टेजमा एउटै रङ्गमञ्चमा सङ्गीत सङ्गम भन्ने कार्यक्रममा स्वर सम्राट नारायण गोपाल पनि हुनुहुन्थ्यो, त्यो बेला कुन्तीले पनि त्यहाँ गीत गाएको शिलाबाजी हुनुहुन्थ्यो। त्यो दिन पनि याद आउँछ मलाई, 35 सालतिर होला त्यस बखततिर। पछि हामी तपाईँ फेरि सहकार्य पनि गरेँ, कुन्तीले मेरो चलचित्रमा गीत गाएको गाउनु भएको छ। र पछिबाट गएर अब जस्तो शिलाजीसँग मैले धेरै कामहरू गरेको छु, एज एन एरेन्जमेन्ट पनि एकदम राम्रो उहाँ चाहिँ हुनुहुन्छ, नरवानी सङ्गीतकार। र मलाई कुन्तीको छोरीहरूले गाउँछन् यसो गर्छन् भन्ने कुरा मलाई थाहा भएर अनि मैले सुन्दैछु के अरे उसलाई छोरीहरूलाई पठाउनु पऱ्यो गाउनु पऱ्यो भने हुन्छ नि दाइ भनेर अनि पठाइदिनु भयो। मैले गाउन लगाएको कुरा त्यति हो, केही छ अरू?
हजुर
अब सुगमजीको कुन चाहिँ गीत याद आउँछ भन्ने थियो सुबानीजीलाई अर्को क्वेसन।
उहाँको 53 सालमा जुन चाहिँ एल्बम आएको थियो 1MB, त्यो चाहिँ मैले किनेरै सुनेको थिएँ। त्यो एल्बमको सबै गीतहरू मलाई आउँछ, सबै गीतको लिरिक्सहरू मलाई एकदमै याद छ। र हामी कहिलेकाहीँ ब्रेकमा हुँदाखेरि उहाँको गीतहरू उहाँले सुरु गर्नुहुन्छ, म पनि सँगसँगै गाइदिन्छु। अनि उहाँले यो पनि थाहा छ तिमीलाई सुबानी भन्नुहुन्छ। अनि मैले म त हजुरको एकदम पहिल्यैदेखि फ्यान हो दाइ भनेर भन्छु। सो सुगम दाईको त म एकदम पहिलेदेखि नै फ्यान हो उहाँको पनि। उहाँले पनि यो गीत भन्नुहुन्छ सबै म कम्प्लिट गर्छु गर्दिनँ सञ्जित सर, जहिले पनि कम्प्लिट गर्छु म।
उसलाई मेरो कुनै पनि गीतको बारेमा कुरा गर्दाखेरि सुबानीले ओहो यो गीत यो गीत यो गीत भनेर सबै उसले भन्छ है। र फेरि अर्को कुरा कस्तो छ, हामी कुनै अस्ति एउटा कुनै यात्रामा थियौँ नि, प्लेनमा थियौँ, अलिअलि कुरा गर्दै पनि गयौँ।
हजुर।
त्यही भएर के उसमा जुन प्रतिभा मैले सोचेँ नि, अब एउटा घराना भनौँ शिलाबाजी र कुन्ती उहाँको एउटा घराना छ नि, यिनीहरू कति कम हुन्छ यस्तो, जस्तो धेरै अरू पनि धेरै छन्। र जाने मनमा जुन ज्ञान छ नि, साङ्गीतिक ज्ञान छ नि, त्यो ज्ञान चाहिँ अलौकिक छ। म त्यसलाई एकदमै एप्रिसिएट गर्छु र म यति खुसी छु। र उसलाई चाहिँ हर कुरा थाहा छ, सायद मेरो मात्र होइन कि नेपालका अग्रज अरू स्रष्टाहरू सबै धेरैका गीतहरू यिनीहरूले कण्ठ पारेर राखेका छ। मजा छ।
हजुर।
सो म उहाँहरूको एकदम पहिल्यैदेखि फ्यान भनौँ न।
मेरो एउटा प्रश्न छ तपाईँहरूलाई,
हजुर। र गीतै कम्प्लिट भएन नि त, कुन गीत भनेर ठ्याक्कै हजुरले एक लाइन।
अहिले ठ्याक्क भन्दाखेरि चाहिँ अब हामीले धेरै गरिरहेको मेरो संसारै हो र उहाँको एकदमै चर्चित गीत सायद त्यही नै हो।
हजुर।
सो मेरो संसार भनौँ न।
ओके। प्रबल दाइ
जस्तो कि यहाँ अब यो नेपाल आइडलकै कुरा छ होइन, सिजन 3सम्म चाहिँ एउटा रनिङ भइसकेको थियो अनि एकजना जजको सेट थियो कि, त्यसमा चाहिँ दर्शकहरूले त्यही हेर्ने बानी परिसक्नु भएको छ र ठ्याक्कै अब यो नयाँ सेटमा तपाईँहरू आउँदै हुनुहुन्छ, जज के अरे दर्शकहरूले चाहिँ एकदमै त्यो कम्पेयर गरेर कमेन्ट गर्नु होला अबको दिनमा, त्यसलाई कसरी मेन्टली प्रिपेयर कतिको हुनुहुन्छ होइन, पहिलाको राम्रो होइन पहिलाको यस्तो भनेर चाहिँ कम्पेयर गर्ने कुराहरूमा तपाईँहरू मेन्टली प्रिपेयर चाहिँ कतिको हुनुहुन्छ?
मै भनौँ सर। कम्पेयर त अब गालीको त कुरै नगरौँ न, अब प्रेस रिलिजदेखि नै सबैभन्दा बढी गाली खाइरहेको म नै हो होइन। अनि
कस्तो गाली खानुभएको थियो र?
अब हामी जजहरूलाई पनि जज गर्छौँ, त्यो एकदम स्वाभाविक कुरा नै हो र धेरैजनाले जज गर्नुभयो।
हजुर।
सायद म त्यति परिपक्व छुइनँ, मेरो म्युजिकल एक्सपिरियन्स पुगेन भनेर उहाँहरूले भनिराख्नु भएको थियो र त्यो हो पनि। तर यो नेपाल आइडलको जुन चाहिँ यो अपर्च्युनिटी मैले पाएँ, यो मैले खोजेर पाएको पनि होइन, यो मलाई आएको कुरा हो र आइसकेपछि मैले यसलाई नकार्न सक्दिनँ, किनकि यो त मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो। म त्यसलाई त्यही रूपमा हेर्छु र हरेक दिन त्यो दिनदेखि नै मेरो प्रयास यही नै छ कि म उहाँहरूको त्यो जजमेन्टलाई चाहिँ बदल्न सकौँ र त्यही अनुरूप नै काम गरिरहेकी छु। र धेरै कम्पेरिजन हुन्छ नै र इन्दिरा जोशी दिदीको ठाउँमा चाहिँ म छु अहिले। र जुन दिन चाहिँ म चाहिँ अब नेपाल आइडल सिजन 4 को जज हुने स्योर भइसकेपछि मैले उहाँलाई टेक्स्ट गरेँ, दिदी हजुरको ठाउँमा अब म आउँदैछु अनि अब तपाईँले जुन चाहिँ एउटा अलरेडी एउटा यति राम्रो छाप छोडेर गइसक्नुभयो नेपाल आइडल फ्रेन्चाइजमा, त्यसलाई अगाडि बढाउँछु र तपाईँको एकदमै साथ, तपाईँको माया छ भन्ने मैले एकदम आशा लिएकी छु भनेर मैले उहाँलाई टेक्स्ट गरेँ। उहाँले त्यही भन्नुभयो, त्यही सुबानी धेरै क्रिटिसिजम हुन्छ, राम्रो भन्ने मान्छेहरू पनि हुन्छ, नराम्रो भन्ने मान्छेहरू पनि हुन्छ। राम्रो कुरालाई चाहिँ तिमीले मनमा लिनु, नराम्रो कुराहरूलाई चाहिँ तिमीले एउटा कानबाट सुनेर चाहिँ अर्को कानबाट निकाल्न सक्नु है भनेर चाहिँ भन्नुभयो।
कानबाट छिटो कहाँ निक्लिन्छ, निक्लै निक्लिँदैन।
कहाँबाट निक्लिन्छ?
एउटा कुरा त्यो यसो म के भन्छु भने नि, सुन्नुहोस्, एउटा कुनै पनि मानिस जस्तो सङ्गीतको कुनै सिमाना हुँदैन, जात हुँदैन, आफ्नो एउटा सङ्गीत छ। हामी सबै ती पहिलाका पुलिस जजहरू उहाँले अत्यन्तै राम्रो गर्नुभएको छ। उहाँहरूको पनि राम्रो एउटा 1 2 3 सम्म उहाँहरूको अत्यन्त, र म पनि गएको थिएँ विशेष एउटा गेस्ट भएर एउटा कार्यक्रममा म पनि गएको थिएँ र त्यस बखत पनि उहाँहरूको प्रशंसै प्रशंसा थियो, राम्रो गर्नुभएको छ र हामी पनि एप्रिसिएट गर्छौँ उहाँलाई राम्रो गर्नुभएको छ। तर यो कस्तो छ भने यो प्लेन भएको छ अहिले, कहिले कतार कहिले आरएनसी, धेरै प्लेनको जस्तो क्याप्टन, अब एउटै क्याप्टन मात्रै प्लेन चढाइरहेको हुँदैन। यसमा त नि यसपालिको क्याप्टनहरू हामी पऱ्यो, हामी आएको छौँ होइन। हामीले कसरी ल्यान्डिङ गरौँला, कसरी टेकअप गरौँला त्यो हेरौँला। हिजो उहाँले जसरी टेकअप गर्नुभयो, ल्यान्डिङ गर्नुभयो, त्यो उहाँहरूको सफलता र उसको कुरा आयो। अब हामीले जसरी गर्छौँ त्यो हाम्रो कुरा हो। अब हामी छौँ, हामीले उडाउँछौँ प्लेनलाई, बसाउँछौँ पनि, र हामीले राम्रो गर्नु सक्यौँ भने हामीलाई वाह वाह राम्रो गर्नुभयो भनेर आउला, हाम्रोबाट राम्रो भएन भने हाम्रो आलोचना पनि आउला। तर कस्तो छ भने हामी त्यसबाट चाहिँ निरुत्साहित चाहिँ भएको छैनौँ है, हामी राम्रै गर्ने कोसिसमा छौँ है, ट्राई गर्छौँ। किनभने उहाँहरूसँग सिक्यौँ नि हामीले, उहाँले धेरै गरेको हामीले हेरेका छौँ है, राम्रो लागेको छ कति कुराहरू, त्यो सिकिरहेको छौँ, हामी त सिक्दैछौँ। तर पनि जजमेन्ट मेरो जिन्दगीमा प्रतिभाको डबली एउटा रियालिटी सो ल्याएको थिएँ मैले नेपालमा पहिलोचोटि 1987मा।
विश्वकै पहिलोपटक होला।
लगभग। अब हामी त खोज्नु पर्यो नि, यहाँहरू जस्तो साथीहरूले खोज्नु पर्यो, विश्वको हो कि होइन त्यो कुरा जुटाउनु पर्यो, अगाडि बढ्नु पर्यो, देशको एउटा रियालिटी सो हो। त्यस बखत पनि धेरै धेरै अग्रस्रष्टाहरू त्यसमा जजको रूपमा आएर बसेर बस्दिनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। अब हामीले उहाँलाई पनि हेरेका थियौँ होइन, र हामीले अमेरिकन आइडल हेर्छौँ, इन्डियन आइडल हेर्छौँ, सबैलाई हेर्छौँ, सबैतिरबाट हेरिरहेको छौँ। र हाम्रो जजेसहरू अरू अरू कार्यक्रममा पनि हामीले हेरेका हुन्छौँ। र नेपाल आइडलमा हामीले जुन स्थान पाएका छौँ, हामी डेफिनेटली पनि त्यति नराम्रो गर्दैनौँ होला, कि राम्रै गर्छ होला जस्तो लाग्यो।
दाइ कतिको डिफ्रेन्ट रहेछ तपाईँले त्यो समयमा गर्नुभएको जजमेन्ट र अहिले आएको फ्रेन्चाइज सोमा आएर गर्नुपर्ने जजमेन्ट अनि त्यसमा गर्नुपर्ने केही एक्टहरू पनि होला कतिको?
छ। त्यस बखत पब्लिक पोल हुँदैन थियो, सिधै त्यहाँ बस्नुभएका जजहरूले हामीलाई भन्नुहुन्थ्यो यो राम्रो छ, यति उहाँले राम्रो भनेर उहाँलाई प्रशंसित गर्नुहुन्थ्यो र नेक्स्ट राउन्डमा पनि कहिलेकाहीँ उहाँले एक्स्ट्रा मौका पाउनुहुन्थ्यो। नेपालका धेरै धेरै यस्ता कलाकारहरू प्रतिभाको डबलीबाट आएका छन् होइन। र अब यो त कस्तो भने यो प्राविधिक र यो टेक्निकली अहिलेको यो आइडल इन्टरनेसनल भनौँ उसमा आएको छन्, यो त विकास भएर आएको कुरो त्यही हो, चिज त्यही हो, तर विकास भएर आएर प्रत्यक्ष जनअदालतबाट भनौँ जनसमाजबाट पनि यसमा जजमेन्ट हुन्छ। हामीले मात्रै जजमेन्ट गर्ने यहाँ कुरा हामी त गर्छौँ, र जनताको पनि अब सङ्गीत प्रेमीहरूले र हाम्रो यसपालि चाहिँ भनाइ एउटै छ कि अब यसपालि चाहिँ अब धेरै कार्यक्रम हेरिसक्नु भएको छ, के अरे हाम्रो नेपाली चाहिँ सङ्गीत प्रेमी हाम्रो दर्शकहरूले उहाँले चाहिँ सङ्गीत बुझिसक्नु, हामीभन्दा नि बढी जानिसक्नु जस्तो लाग्छ मलाई। र उहाँले अब जज गरिदिँदाखेरि हाम्रो जजमेन्ट र उहाँको जजमेन्ट ठ्याक्कै मलाई जस्तो लागिरहेको छ मलाई क्या। Let's see tomorrow त्यो छ।
सुबानी त्यस्तो एउटा रमाइलो क्वेसन सोध्न मन लाग्यो होइन, सेटमा चाहिँ सुट हुँदा होइन जजमेन्ट बाहेक अलिकति रमाइलो गर्ने जज को हुनुहुन्थ्यो यहाँहरू तिनजना मध्ये?
तपाईँ नै हुनुहुन्थ्यो।
म पनि थिइनँ। हामी अलिक सिरियस छौँ है सर।
तिनजना स्ट्रिक्ट जज हो?
हामी त्यस्तो जोक गर्ने भन्दा पनि हामी चाहिँ छैन, हामी बरु गीत सित गाउँछौँ हुन्छ नि, एकअर्कासँग सङ्गीतकै कुरा गर्छौँ, तर एकदम हामीलाई त त्यही रमाइलो हो, तपाईँहरूलाई रमाइलो लाग्छ कि लाग्दैन?
जोक मतलब अलिकति रमाइलो केही फन एलिमेन्ट? हजुर
हामी जब कुर्सीमा बस्छौँ नि, हामी जज हुन्छौँ, त्यो बेला हामी सिरियस हुन्छौँ।
हजुर हजुर।
अब त्यसपछि कहिले कहिले यसो सकेर ब्रेक हुन्छ नि, बाहिर निस्किँदाखेरि हामी यस्तै हुन्छौँ।
यस्तै हुन्छ।
त्यो कहिलेकाहीँ एपिसोडमा अलिकति फन एलिमेन्ट आउँछ नि, त्यस्तै पार्टिसिपेन्ट्सहरू नै कोही चाहिँ अलिकति कमेडीवाला आइदिनुहुन्छ, त्यो बेला चाहिँ अलिकति रमाइलो गर्ने को थियो?
त्यो तपाईँलाई सोच्नुहोस् को हुनुहुन्छ होला?
मलाई लाग्छ हजुर नै होला सायद।
मलाई त समुदित छ।
समुचित सर, समुचित सर,
सर लाग्छ मलाई।
हजुर नै हुनुहुन्छ सर।
र सँगसँगै यो फ्रेन्चाइज सोमा चाहिँ अर्को त रोना धोना र इमोसनललाई पनि अलिक बढी नै प्रायोरिटी दिनु।
बढी ऊ रुन्छ, ऊ रुन्छ, ऊ रुन्छ हो र?
म रुकै छैन अहिलेसम्म।
तिमी यति रोको रोको जस्तो लागेको थियो मलाई,
छैन
भनेपछि यादै गर्नुभएको
अलि आँसु आएको थियो
छैन छैन।
रहेछ।
होइन है?
हजुर
ए मैले ऊ रोको होइन, अर्कै रोको देखेको छु।
ल को के?
यही हो त रमाइलो।
हजुर। ओके, र हुन्छ नि लुक्स वाइज चाहिँ हुन्छ नि क्यामेरामा अलिकति राम्रो आएको छ कि छैन, अलिकति म कन्सियस हुन्छ नि, लुक्स कन्सियस, मेकअप हल्का मिलाएको छ कि छैन, त्यो कन्सियस चाहिँ को हुनुहुन्छ तिनजनामा?
कन्सियस।
ल को होला?
समुचित सर।
हेर ऊ पनि हो नि,
होइन, म एकदम टाइम लाउँछु। होइन, म टाइम लाउँदिनँ, मेरो मेकअप आर्टिस्टले टाइम लाउँछ।
हो
त्यो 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 फरक हो। म अलिकति ढिलो आइपुग्छु
हजुर हजुर। र
हेर एउटा कुरा के छ भने नि सुन्नु है, यहाँको कन्सियस भने सुगम पनि आफ्नो तालमा हुन्छ, उसलाई पनि यसो हेर्छ।
अनि त्यही भएर अलिकति टाइम लाउँछ नि।
अब हेर्न थाल्यो नि, सुरु सुरुमा त ऊ पनि त्यसै बसेको छैन, अब हेर्न थाल्यो, आफू खिचेपछि आफ्नो स्क्रिनमा हेरिन्छ, यहाँ यसो मिलेको छैन, ऊ पनि हेर्न थाल्यो, सर म पनि हेर्छु होला, ऊ पनि हेर्छु। यो त नर्मल कुरा हो। सायद तपाईँ
मेरो राम्रो प्रोफाइलबाट खिच्नुहोस् है, त भन्नु परिहाल्यो नि, त्यो त भन्नु परिहाल्यो नि।
हजुर,
अनि जस्तो तपाईँहरूले अब अडिसनको क्रममा होल नेपाल टुर गर्नुभयो होइन, एकदमै फनी कन्टेस्टेन्टहरू भेटेको त्यस्तो ठाउँ मोमेन्ट्सहरू याद छ?
कुनै त्यस्तो यादगार कन्टेस्टेन्ट हुन्छ नि आफ्नो लागि माइन्ड सेटमा एकदम बस्या?
फनी कन्टेस्टेन्ट चाहिँ
होइन, एक्स्ट्रा अर्डिनरी पनि कोही हुनसक्छ।
त्यो कुरा गर्न थाल्यो भने तपाईँले आधा घन्टा अर्को बिताउनुहुन्छ हामीलाई। फनी पनि हुनुहुन्छ, रमाइलो पनि हुनुहुन्छ, बेस्ट पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ। र एकजना अब यहीँ पनि आइपुग्नुभयो अस्ति, उहाँदेखि आएर एकैचोटि ढ्या पनि दिनुभएको थियो है। कस्तो कस्तो आउनुहुन्छ, तर कस्तो लाग्छ भने नि हामीले त्यसलाई फनी लिएनौँ। फनी भन्दा नि यो वर्डलाई म के भन्छु भने उसको एउटा लगाव सङ्गीतप्रतिको छ नि, एउटा इमान्दारिता। सङ्गीत भनेको कुरा कति ठुलो रहेछ त, त्यहाँ कस्तो कस्तो क्यारेक्टरलाई पनि तानेर ल्याउँदो रहेछ त, कसरी बाँधेर ल्याउँदो रहेछ, त्यो फिल गरेको छ हामीले जानी। त्यसले गर्दा त्यसलाई चाहिँ अब रमाइलो पनि लाग्छ, उहाँहरू आफै पनि जानी जानी रमाइलो गर्नु पनि इन्टरभ्यू गर्नुभएको पनि होला। तर पनि तपाईँले त्यो छिटै आउँदैछ, हेर्नुहोस् न।
जिद्दी कन्टेस्टेन्टहरू कति भेटिन्छ?
अब त्यो त कुरै छोड्नुहोस्, कति भेटिन्छ कति भेटियो होइन।
जस्तो अरू सिजनहरूमा चाहिँ गोल्डन माइक विजेताहरू पनि हुनुहुन्थ्यो, यो पटक हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त हामीलाई भन्न मिल्दैन।
अहिले भन्ने मिल्दैन,
हेर्नै पर्छ।
अहिले भन्ने मिल्दैन।
हेर्नै पर्छ।
हेर्नुहोस्, हेरेपछि तपाईँलाई आनन्द आउँछ। अनि त्यो गोल्ड म्याक पाउनु, त्यो गोल्डन म्याक पाउनेलाई पनि तपाईँ वाह वाह गर्नुहुन्छ।
पाउनेलाई कि नपाउनेलाई दुइटै पनि हुन सक्छ।
पाएको छैन क्या यसपालि, नपाएको पनि।
पाउनेलाई बाबा भनेपछि पाउने।
जस्तो गएको सिजनहरूमा पनि तपाईँहरूले फलो गर्नुहुन्थ्यो होला, यो पटकको चाहिँ मा के फरक छ? प्रतिभाहरू अलिकति भर्सटाइल हुनुहुन्छ कि कस्ता कस्ता प्रकारका प्रतिभाहरू पाउनुभयो तपाईँहरूले?
यसपालि तपाईँले कुर्नुहोस्, हेर्नुहोस् टेलिभिजनमा। अब भन्नेवाला छैन हामी।
मङ्सिर 23बाट है।
मक्सिर 23मा हेर्नुहोस् र मक्सिर 23मा हेरेर अनि भन्नु होला कि यस्तो यस्तो प्रतिभा आएको छ नेपाल आइडलमा, तपाईँहरू सरप्राइज हुनुहुन्छ।
Yes sir.
Yes, okay, नमस्कार सबैलाई। Thank you very much, thank you very much.
जाँदा सम्बोधित सरले पनि एउटा गीत
होइन, उहाँ सम्जित सरप्रति डेडिकेट गर्दै तपाईँले एउटा गीत चाहिँ गाइदिनु पर्ने हुन्छ उहाँको।
हामी रिक्वेस्ट गर्छौँ है यहाँलाई।
तपाईँले एउटा सिनियर भएको हिसाबले उहाँलाई,
सो मलाई उहाँको एकदमै मनपर्ने गीत र भाग्यवश त्यो गीतको रिमेक हुँदैछ र
हजुर हजुर,
ओके,
उहाँले मलाई नै त्यो गीत दिनुभएको छ।
इन्ट्रेस्टिङ। हजुर,
नभन्दै अहिले नभन, नभन्ने,
नभन्ने
होइन भन्यो
बरु अर्को गाउँ त्यसो भए।
अर्को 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 गाइदियो, अर्को गाइदियो।
अब अनाउन्सै गरिसक्नुभयो,
हो।
आइज।
भन्ने भन्ने म भनिदिन्छु, तर पनि त्यो गीत किन गाउने? गाइदियो गाइदियो।
के भयो, के हो, गाउने कि नगाउने?
गाइदियो भनिसक्नुभयो।
उनीहरूलाई यो छ नि, भनिदिनु त। ल भनिदियो भनिदियो। मलाई भन्न मन थिएन कि भोलि बोलाएर भन्ने मन थियो, अब आजै भनिदियो नि त।
भोलि आउलान् कि नआउलान्?
आउनु न भने आउनु
ओके हो कि नोके हो के थाहा।
ल भनिदियो, एक लाइन गाइदियो।
सो उहाँकै सङ्गीतमा जुन अहिले मेरो पोल्टोमा आइपरेको छ नेपाल आइडलकै कारणले, किनकि मैले उहाँलाई अफ रेकर्डमा यो गीत एकदमै सुनाइरहेको थिएँ र मैले सुनाएर सुनाएर उहाँको कानलाई चेन्ज गरेर चाहिँ मैले यो गीतलाई आफ्नो पोल्टोमा पारिसकेको छु। So for the first time ever, लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ,
ओ
ए सङ्गीता
त्यति नै
ओके,
या
Once more, once more.
ल फेरि
गीत पुरा गाइदिनु।
अलिकति।
गाउनै पर्ने हो। लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ,
ए सङ्गीता,
जुग जुग बित्ने माया लगाइदेऊ।
ए सङ्गीता, ए सङ्गीता
खै तपाईँहरू पनि गाउनु न। जुग जुग बित्ने माया लगाइदेऊ।
भयो।
thank you so much यहाँहरूलाई र यो जर्नीको लागि पनि all the very best.
Thank you so much. Thank you. Thank you. Thank you.